नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो यो भिडियो चाहिँ मैले आज जो जो रोमानियामा आइराख्नु भएको छ र आउँदै हुनुहुन्छ, आइसके पछाडि भोगेको समस्याको बारेमा र मेन पावर दले एजेन्टहरूको बारेमा पनि म केही कुराहरू खुलाउन चाहन्छु। सो अहिले रोमानियामा रोजगारको लागि जो नेपालबाट आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, अहिले के चाहिँ ट्रेन्ड यहाँ चलेको छ भने यहाँ अब कम्पनीलाई 5जना मान्छे चाहिएको हुन्छ, तर कम्पनीमा 5जना मान्छे चाहिएको बेलामा र नेपालको मेनपावर एजेन्सी दलालहरू मार्फत र त्यो कम्पनीसँग कुराकानी गरेर 50जनाको चाहिँ डिमान्डहरू निकालिदिएको हुन्छ र 50जनाको वर्क पर्मिट निकालेर अनि एप्लाई गरे पछाडि त्यो 50जनाको अब डकुमेन्ट सबै कुराहरू हुन्छ, त्यस पछाडि रोमानिया पठाइदिनुहुन्छ। तर रोमानिया पठाइसके पछाडि त्यो 50जना मान्छेले चाहिँ कामहरू पाउन मुस्किल छ, जबकि कम्पनीको क्यापेसिटी 5जना छ, 50जना ल्याएर 2 महिना 3 महिना कामहरू गराउनुहुन्छ। त्यस पछाडि काम गराइसके पछाडि त्यो मान्छेहरूलाई टिआरसी दिने, टेम्पररी रेसिडेन्सी कार्ड हातमा थमाइदिने अनि रिलिज पेपर दिने। त्यस पछाडि ल मसँग अप्सन छैन, काम खोज गर भनेर हात उठाइदिने कम्पनीको यो कामहरू रहेको छ। अब कम्पनीले अब टिआरसी बनाइदियो लिगल रूपमा, ऊ चाहिँ अब अछुतो भयो, अब कानुनी रूपमा अब एकदम क्लिन भयो। र अर्को कुराहरू भनेको उसले चाहिँ अब 1-2 महिना कामहरू गर्यो अनि उसको त्यसको पैसा दियो। कतिपय कम्पनीहरूले फेरि अब नदिँदा पनि अब नदिन पनि सक्छन्। अनि तपाईँको चाहिँ टिआरसीहरू दिइसके पछाडि अनि त्यसपछि रिलिज पेपर लिएर ल मसँग चाहिँ अप्सन छैन, अब त कामहरू खोजेर काम गर, तँलाई म 55 बिगै म यो के भन्छ रिलिज पेपर थमाइदिन्छु, त अब जुनसुकै काममा अलिक राम्रो कामहरू खोज अनि गर भनेर थमाइदिन्छ। अनि त्यो मान्छेहरू भर्खर आउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, अनि उहाँहरूले चाहिँ नेपालबाट 7 लाख, 7.5 लाख, 8 लाख, 8.5 लाख, 9 लाख, 9.5 लाख, 10 लाख, 10.5 लाख पैसाहरू तिरेर आउनुभएको हुन्छ। अनि उहाँहरू चाहिँ यहाँ आइसके पछाडि अनि कहाँ जाने त? खबरदार, नेपालबाट जो जो मेन पावरहरू तपाईँ लिगली रूपमा राम्रो कामहरू गरिराख्नु भएको छ भने it's okay, तपाईँहरूलाई कुनै प्रब्लम छैन। तर जो जो यस्तो कामहरू दलाल कामहरू गरिराख्नु भएको छ, सो यहाँहरूलाई चाहिँ मेरो एउटा प्रश्न चिन्ह खडा भएको छ, म प्रश्न चिन्ह गर्न चाहन्छु। सो तपाईँहरूले गर्दाखेरि यहाँ नेपालीहरूको हालत कस्तो भएको छ र यहाँ रोमानियामा नेपालीको अवस्था कस्तो छ भन्ने कुराहरू मूल्याङ्कन नजरअन्दाज गर्नका लागि धेरै मुस्किल परिरहेको छ। र तपाईँहरूले जस्तै एउटा घटिया कामले गर्दाखेरि आज हाम्रो नेपालीहरूको इज्जत कुन ठाउँमा पुगेको छ भन्ने कुराहरू पनि अहिले दिनानुदिन यहाँका घटनाक्रमहरूले जनाइरहेका छन्। र तपाईँहरूले पैसाको लोभले, तपाईँ 4-5 लाख 9-10 लाख रुपियाँ पैसाको एउटा लोभले तपाईँलाई एकजना मान्छेहरूको एउटा करियर ड्यामेज गरिदिनुहुन्छ, फ्युचर ड्यामेज गरिदिनुहुन्छ र उसको चाहिँ सम्पूर्ण कुराहरू सत्यानाश गरेर ऊ चाहिँ एउटा आत्महत्या गर्नका लागि एउटा प्रेरित गर्दै हुनुहुन्छ। यो कामहरू स्टप गर्नुहोस्। सो अर्को कुराहरू, तपाईँहरूले रोमानिया भनेको युरोप कन्ट्री हो, त्यहाँ 1.5 लाख 2 लाख रुपियाँ कमाउन सकिन्छ र सेन्जेन कन्ट्री हो भनेर अपवाह फैल्याएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोमानिया पठाउनुहुन्छ। तर तपाईँले पठाएको मान्छेले यहाँ काम पायो कि पाएन, भनेको स्यालेरी पायो कि पाएन, अनि भनेको अब फ्यासिलिटीहरू पायो कि पाएन, कम्पनीमा राम्रो अकोमोडेसनहरू पायो कि पाएन भन्ने कुराहरू तपाईँले कहिले पनि सोध्नु भएको छ? कहिले पनि सोच्नु भएको छ? कहिले पनि बुझ्नु भएको छ? अह, तपाईँहरू नेपालबाट तपाईँको काम के भयो? रोमानिया फ्लाइट गराइदिने, टिकट काटिदिने, पठाइदिने, त्यस पछाडि तपाईँको हात साफ, क्लियर कुरा। अनि तपाईँहरूले पैसा लिँदाखेरि पनि कसरी लिनुहुन्छ? मोबाइल ब्याङ्किङ होइन, क्यास दिनुपर्ने अरे पैसा। अनि त्यति मात्र नभएर त्यो मेन पावर कम्पनीमा पनि अनि मोबाइलहरू सम्पूर्ण रिसेप्सनमा राखेर हात टकटकाएर अनि हातमा कुनै पकेटमा केही यताउता छ कि, मोबाइल डिभाइसहरू कुनै रेकर्डर आइटमहरू केही यताउता छ कि भनेर सबै सेक्युरिटी चेक गराएर अनि माथि अफिसमा गएर अनि पैसा cash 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 बुझाएर 8 लाख 9 लाख 10 लाख पैसाहरू तपाईँलाई बुझाएर त्यस पछाडि मात्र यहाँ रोमानिया आउन पाइन्छ। तर तपाईँहरूलाई लिगल्ली रूपमा राम्रो कामहरू गर्नुहोस्, तपाईँहरूलाई अथोरिटी छ, तपाईँहरू लिगल्ली रूपमा कामहरू गर्नुभएको छ, त्यस्तो दाजुभाइ तथा दिदीबहिनीहरूलाई फसाउनु भएको छैन भने it's okay, तपाईँलाई कुनै प्रब्लम छैन। तर जो जो यस्तो काममा चाहिँ तपाईँ गैर कानुनी रूपमा एउटा मानव तस्करी गरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ खबरदार। यो रोमानियाबाट धेरै दाजुभाइ तथा दिदीबहिनीहरू पीडित हुनुभएको छ। आज मलाई प्रत्येक दिन 40 जना 50 जना, 40 जना 50 जनाले मलाई म्यासेज गर्नुहुन्छ, दाई म आएको 3 महिना भयो, मसँग रिलिज पेपर छ दाई, काम मेरो कम्पनीले काम गर्न, मेरो कम्पनीमा काम छैन, तपाईँसँग छ भने मलाई मिलाइदिनु न दाई। अनि अर्कोजनाले कुरा गर्छ, अनि अर्को बहिनीले कुरा गर्छ, दाई मेरो कम्पनी त 2 महिना काम लगायो, त्यस पछाडि तलब पनि दिएन, मलाई कामहरू छ भने प्लिज मलाई गर्नु, म दुःखमा परेँ, पीडामा परेँ भनेर भन्नुहुन्छ। अनि अर्को मान्छेले कुराकानी गर्नुहुन्छ, भाइ म आएको 7 महिना भयो, मलाई कम्पनीले रिलिज पेपर दियो, म अब कुनै कामहरू छन् कि भाइ, तपाईँ छ भने मलाई भनिदिनु न, त्यति सहयोग गरिदिनु न ल प्लिज भनेर भन्नुहुन्छ। अनि अर्को अनि साथीले भन्छ, लु हजुर दाइ मैले चाहिँ अब मेरो काम मेरो कम्पनीमा खतम भयो, मेरो कम्पनीमा काम पनि गरेँ, कति 5 महिना काम गरेँ, 5 महिनाको 2 महिनाको पैसा दियो, 3 महिनाको पैसा दिएको छैन, अब म कामहरू मलाई रिलिज पेपर दिएको छ, अब म कामहरू खोज्नु पऱ्यो दाइ, तपाईँसँग छ भने मलाई चाहिँ कामहरू लगाइदिनुहोस् न भनेर भन्नुहुन्छ। अनि यस्तो समस्याहरू किन आइराखेको छ? वाइ? यो प्रब्लमको सल्भ गर्ने निकायहरू भनेको को हो, जिम्मेवार को हो? अब यी आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले अब तपाईँहरूमाथि कति ट्रस्ट गर्ने र तपाईँहरू मार्फत चाहिँ कतिजना चाहिँ यहाँ रोमानिया आउने अर्थात् युरोप आउने, अनि तपाईँहरू चाहिँ के हो, रोमानियामा चाहिँ सबै अनि हिराहरू फल्छ, यहाँ चाहिँ पैसै पैसाको रुखहरू फल्छ भनेर चाहिँ तपाईँले चाहिँ त्यो आश्वासन दिएर चाहिँ तपाईँले यहाँ पठाउनुहुन्छ। के उहाँहरूले चाहिँ त्यो तलबहरू पाउनु भएको छ? के सेवा सुविधाहरू पाउनु भएको छ? के अब यो सामान्य एउटा इम्प्लोयरले पाउनुपर्ने फ्यासिलिटीहरू के कम्पनीले दिएको छ कि छैन भन्ने कुराहरू तपाईँ के बुझ्नुहुन्छ? के कल गर्नुहुन्छ? तपाईँलाई यहाँ आइसके पछाडि ती दाजुभाइहरूको, ती दिदीबहिनीहरूको कल पनि रिसिभ गर्नुहुन्न, म्यासेजको रेस्पोन्स पनि गर्नुहुन्न, वाट्सएप गर्दाखेरि वाट्सएपको म्यासेज पनि छैन, भिडियो कल गर्दाखेरि भिडियो कल पनि रिसिभ छैन, अनि कल गर्दाखेरि पनि म्यासेज पनि केही कुनै ठाउँ रेस्पोन्स छैन। अनि उहाँहरूले गर्ने चाहिँ के? उहाँहरू दाजुभाइ तथा दिदीबहिनीहरूको उहाँहरूको एउटा जिन्दगीमाथि खेलबाड गर्ने तपाईँलाई कसले अधिकार दियो? तपाईँहरूले यदि तपाईँको कामहरू राम्रो प्रपरली गर्नुभएको छ भने तपाईँहरूको प्रब्लम भएन, तर तपाईँहरू कतिपय यस्ता व्यक्तिहरू हुन्छ जसले चाहिँ तपाईँहरू एउटा फ्रड किसिमको एउटा कामहरू गरिराख्नु भएको छ, जसले गर्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँले दुःख पाइराख्नु भएको छ। अब दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले चाहिँ एउटा कुरा काम गर्नु पर्यो। अब तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने तपाईँ सबैभन्दा अगाडि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने 2 सालको कन्ट्र्याक्टमा आउनुहुन्छ र 2 सालको कन्ट्र्याक्टमा तपाईँ मेन पावर, दलाल, एजेन्ट, ठग, सबै चोर फटा डाका हरामीहरूसँग उनीहरूसँग एउटा सम्झौता गर्नुहोस्, मलाई 2 वर्षसम्म रोमानियामा तपाईँले कन्ट्र्याक्टमा पठाउनुहोस् हुन्छ, म 2 वर्षसम्म कम्पनीमा कामहरू गर्छु। यदि 2 वर्षसम्म कम्पनी टुट्यो, कम्पनीमा कामहरू पाएन, म 3-4 महिना, 4-5 महिना, 5-6 महिना, 11-12 महिना, 13 महिना, 17 महिना, 20 महिना, 21 महिना काम गर्दा गर्दै कम्पनी टुट्यो भने अर्को कम्पनी खोजेर काम लगाउने जिम्मेवारी तपाईँले एग्रिमेन्ट कागज रूपमा, लिखित रूपमा तपाईँले एग्रिमेन्ट गर्नुहोस्, अनि मात्र रोमानियाका लागि आउने कोसिस गर्नुहोस्। यदि त्यो एग्रिमेन्ट गर्न मान्दैन भने त्यो मेन पावरबाट आउँदै नआउनुहोस्, जति पनि यताउता पैसा छ तपाईँहरू पैसाहरू आपस लिनुहोस्, त्यस पछाडि तपाईँ त्यो मेन पावरबाट काम हुँदैन, गर्नुहुन्न, तपाईँ नआउनुहोस्। तपाईँ नआउँदैमा केही पनि बिग्रिँदैन। यहाँ रोमानियामा तपाईँको ठुलो एउटा फ्युचर, एउटा भविष्य देखेर आउनुहुन्छ, तर तपाईँको भविष्य एउटा एक किसिमले चाहिँ एउटा फ्रस्ट्रेसन, एउटा डिप्रेसन, एउटा उता अब अनि कति 12%, 14%, 24%, 36% ब्याजले चाहिँ उता ब्याज अब चलेकै छ। यहाँ कम्पनीमा काम गऱ्यो पैसा स्यालेरी दिँदैन, यहाँ काम गऱ्यो भने काम पनि छैन, काम खोज्दाखेरि काम पनि पाइँदैन अहिलेको सिचुएसनमा यस्तो छ। र अर्को भनेको तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा अनुरोध के गर्छु भने तपाईँहरूले पैसा यदि दिँदाखेरि, यदि तपाईँले मेन पावरले कति 8 लाख मागेको छ, तपाईँले ल 8 लाख दिनुभयो, ल 7 लाख मागेको छ 7 लाख दिनुभयो, ल 10 लाख मागेको छ तपाईँले 10 लाख दिनुभयो, तपाईँहरूसँग प्रुफ के छ? के छ प्रुफ? मैले 10 लाख तिरेँ, ल 10 लाख मैले के छ मेरो प्रुफ? प्रुफ के छ? तपाईँको प्रुफ भनेको मोबाइल ब्याङ्किङबाट पैसाहरू पठाउनुहोस्, क्यास पैसाहरू दिँदै नदिनुहोस्। यदि तपाईँ तलमाथि केही यताउता भयो, तपाईँ रोमानियामा आउँदा तपाईँले 10 लाख तिरेर आउनु भएको थियो, 2 महिना, 4 महिना, 5 महिना, 6 महिना काम गर्नुभयो, तपाईँ कम्पनीबाट काम निकालिदियो भने तपाईँ यहाँबाट केस बकाइदासँग मजाले लड्न सक्नुहुन्छ। त्यो भनेको त्यो प्रत्येक मेन पावरले 2 करोड रुपियाँ वैदेशिक रोजगार श्रम विभागमा जम्मा गरेका हुन्छन्। त्यो पैसा तपाईँ त्यहाँबाट पैसा पाउनुहुन्छ। यदि 10 लाख रुपियाँ पैसाहरू तिर्नु भएको छ भने 10 लाख पैसा तपाईँले प्लस 24% ब्याजसहित तपाईँले त्यहाँ पैसाहरू पाउनुहुन्छ। एक पोइन्ट कुराहरू। र अर्को भनेको यदि तपाईँको कामको रूपमा तपाईँ यहाँ कामदारको रूपमा आउँदाखेरि कुनै भवितव्य केही यताउता भयो भने यदि तपाईँ मोबाइल ब्याङ्किङबाट पैसाहरू गर्नुभएको छ भने तपाईँले चाहिँ बकाइदा भन्न सक्नुहुन्छ, पोइन्ट कुराहरू पोइन्टले कुराकानी गर्न सक्नुहुन्छ। यदि मैले भनेको जस्तो सेवा सुविधा पाइनँ भने, यदि कम्पनीले पाउने न्यूनतम सेवा सुविधाहरू कम्पनीले यो एग्रिमेन्टमा भएको अनुसार पाइनँ भने म श्रम विभागमा गएर कम्प्लेन गर्नेछु। त्यस पछाडि तपाईँको मेन पावरले कस्तो सजाय भोग्नेछ, के सजाय भोग्नेछ, त्यो तपाईँले विचार गर्नुहोस् भनेर तपाईँले पोइन्टली कुराकानी राख्न सक्नुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू। यति दुईवटा कामहरू गरेर आउनुभयो भने तपाईँहरू यहाँ आएर पनि कामहरू पाउनु भएन भने पनि तपाईँ नेपाल गएर पनि त्यो मेन पावरसँग र त्यो दलालसँग, त्यो एजेन्टसँग तपाईँले आफूले पैसा तिरेको त्यो पैसाहरू फिर्ता पाउनुहुन्छ र त्यो दलाल, मेन पावर, कायर अनि दलहरूले कारबाहीको कानुनी कारबाहीहरू पाउँछ। तर हचुवाको भरमा तपाईँहरूले म पहिलोचोटि आउँदैछु, म दोस्रोचोटि आउँदैछु, केही थाहा छैन, कुनै यताउता अप्सन छैन, केही कुराहरू भएको छैन भनेर मलाई क्यास पैसा चाहियो भनेर क्यास पैसाहरू पिटिक्कै नदिनुहोस्। क्यास पैसाहरूको कारोबार कुनै पनि माध्यमबाट तपाईँले चाहिँ नगर्नुहोस्। अहिले तपाईँले मोबाइल ब्याङ्किङ मार्फत, चेक मार्फत, चेकको पनि फोटो लिनुहोस् अनि त्यो मार्फत कारोबार गर्नुहोस्। र अर्को भनेको 2 वर्षको एग्रिमेन्ट गरेर आउनुहोस् र 2 वर्षमा तलमाथि भएको खण्डमा त्यो मेन पावरले काम खोजेर लगाइदिने म जिम्मेवारी लिन्छु भनेर भन्यो भने मात्र आउनुहोस्। यदि म लिन सक्दिनँ, गर्न सक्दिनँ भन्यो भने त्यो मेन पावर छोडिदिनुहोस् अनि अर्को मेन पावर जानुहोस् र अर्को मेन पावरबाट कुराकानी गर्नुहोस्। र त्यो मेन पावरले पनि कामहरू गर्न सकेन भने अनि त्यसपछि अर्को जानु। कुनै न कुनै एउटा राम्रो एउटा मेन पावर त होला नि नेपालमा, च्याउझैँ उम्रेका त्यहाँ मेन पावरहरू रहेका छन् नि। सो अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जति आउनुभयो, सो उहाँहरूलाई कसरी हामीले सेटल गर्ने र के गरी चाहिँ उहाँहरूलाई चाहिँ काममा उपलब्ध गराउने भन्ने कुराहरू एकदम टेन्सनको विषय रहेको छ। र अर्को कुराहरू भनेको हामी नेपालीले नेपालीलाई गर्ने सहयोगहरू भनेको हामीले चाहिने, हामीले अब बुझेका अब इन्फर्मेसनहरू, जानकारीहरू आदान प्रदान गर्ने कामहरू गर्छौँ, जुन चाहिँ कामहरू हामीले चाहिँ हाम्रो एउटा मानवताको हिसाबबाट एउटा गर्छौँ। र रोमानिया सबैले सोचेको जस्तो अहिले छैन। अहिले यहाँ काम पाउनको लागि धेरै गाह्रो छ। यहाँ तपाईँहरू आउनुहुन्छ, 2-3 महिना काम गर्नुहुन्छ, त्यसपछि रिलिज पेपर दिन्छ, त्यसपछि तपाईँहरूलाई भाषा पनि आउँदैन, अनि त्यसपछि काम सोध्नुहुन्छ, काम कुन चाहिँ ठाउँमा गएर खोज्ने, अनि के काम तपाईँले जान्नुभएको छ, अनि कसरी काम खोज्ने, अनि त्यसको जिम्मेवारी अनि कसले लिने? त्यो मेन पावरले लिनुपर्छ कि पर्दैन? तपाईँ 2 वर्षको कन्ट्र्याक्टमा आउनु भएको छ, त्यो मेन पावरले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? उनीहरूले कल उठाइदिँदैन, उनीहरूले म्यासेजको रेस्पोन्स गरिदिँदैन, अनि तपाईँ पर्नुभयो कि भएन प्रब्लममा? पर्नुभयो हो। तपाईँ आफैले कसरी म सेफ हुने भन्ने कुराहरू पहिलो कारण भनेको तपाईँ हो र तपाईँले विचार गरेर मात्र अब रोमानियाको लागि आउनुहोस्। यहाँ यति धेरै प्रब्लम भएको छ भने यहाँ पछिल्लो समय 2025 को अन्त्यतिर र 2026 मा आउने जो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू यति प्रब्लममा हुनुहुन्छ, यति प्रब्लममा हुनुहुन्छ। मलाई यति म्यासेज आउँछ, मलाई टिकटकमा यति धेरै म्यासेज आउँछ, मलाई फेसबुकमा मेरो दुईवटा अकाउन्टमा कति म्यासेजहरू आएको हुन्छ, प्लिज दाइ मेरो काम, प्लिज भाइ मेरो दाइ मेरो अब कामहरू छ भने भनिदिनुहोस् यताउता भनेर भन्नुहुन्छ। यो तपाईँहरूले गर्नुभएको पाउनुभएको दुःख तपाईँहरूकै आफ्नै कारणले गर्दाखेरि हो। तपाईँले अलिकति दिमाग लगाउनु भएन, तपाईँले अन्य अब पूर्व अलिकति पूर्व अब जो अग्रजहरू उहाँहरूसँग चाहिँ सजेसन लिनु भएन, त्यो भएर तपाईँले दुःख पाइरहनु भएको छ। जो दाजुभाइ तपाईँहरू हुनुहुन्छ अब नेपालमा जो आउँदै हुनुहुन्छ, तपाईँहरूले 2 वर्षको ग्यारेन्टी, कामको ग्यारेन्टी तपाईँहरू मागेर ग्यारेन्टी पेपरमा साइनहरू गराएर त्यो पेपरमा फोटो खिचेर तपाईँ त्यो बोकेर आउनुहोस् र त्यो पेपर जुन रहेको छ तपाईँको आफ्नो फ्यामिली परिवारमा छोड्नुहोस्। र अर्को कुराहरू जति पनि तपाईँ मेन पावरमा पैसा दिनुहुन्छ, 10 लाख लिन्छ, 10 लाख मतलब भएन, 15 लाख लिन्छ, 15 लाख मतलब भएन, तर तपाईँको बकाइदा तपाईँ मोबाइल ब्याङ्किङ मात्र गर्नुहोस्, क्यास कारोबार नगर्नुहोस्। क्यास कारोबारले गर्दाखेरि तपाईँ आज यति प्रब्लममा परिराख्नु भएको छ, जसले गर्दा तपाईँ कानुनसँग जाँदा, वैदेशिक रोजगार जाँदा पनि के छ आधार, कसरी चाहिँ तपाईँले पैसा दिनुभयो मौखिक रूपमा? मौखिकलाई त कानुनले त मान्दैन, दिनुभएको हो कि होइन? अब त्यो कानुनी रूपमा त कानुनमा त प्रुफ चाहियो नि, प्रुफ के हो? हो, त्यो प्रुफको लागि तपाईँ आफैले मोबाइल ब्याङ्किङबाट पैसाहरू दिनुहोस् र अर्को 2 वर्षको ग्यारेन्टी पेपरमा साइन एग्रिमेन्ट गरेर नेपालबाट मात्र आउनुहोस्। यहाँ धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले दुःख पाइराख्नु भएको छ र यो भिडियो तपाईँले चाहिँ जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू प्रब्लम पर्नुभएको यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोस्। हस् त, नमस्कार।